अस्ट्रेलियामा कुनै पनि विद्यार्थीले नियम कानुनलाई फलो गरेर कमाउनु भयो भने, काम गर्नुभयो भने चाहिँ जति रकम, जति पैसा उहाँले कमाउनुहुन्छ त्यति नै पैसा कुनै पनि विद्यार्थी चाहिँ न्युजिल्यान्डमा जानुभयो भने त्यहाँको नियम कानुन फलो गरेर काम गर्नुभयो भने चाहिँ सेम अस्ट्रेलियामा जति कमाउनुहुन्छ त्यति नै कमाउनुहुन्छ भन्दाखेरि चाहिँ हजुरलाई अचम्म लाग्न सक्छ। किनभने अहिलेसम्म हजुरले विभिन्न थरीको कुराहरू सुन्नुभएको होला, तर आज म प्रमाणित गर्छु, हिसाब किताब गरेरै हजुरलाई प्रमाणित गर्छु यो कुरा कसरी करेक्ट भयो भनेर। अस्ट्रेलियामा हप्तामा 24 घन्टा काम गर्न पाइन्छ र अस्ट्रेलियाको मिनिमम स्यालेरी, मिनिमम वेजेस 24.95, $24.95 per hour हुन्छ। अब हजुरले यो दुइटैलाई मल्टिप्लाई गर्नुभयो भने चाहिँ एक हप्ताको विद्यार्थीको इन्कम निस्किन्छ। एक हप्तामा कति हुन्छ? 24.95 into 24 hours per week, $598, यसलाई लगभग लगभग $600 भनौँ। त्यस्तै गरी अब न्युजिल्यान्डको क्यालकुलेट गरौँ। न्युजिल्यान्डमा चाहिँ अस्ट्रेलियामा 24 घन्टा काम गर्न पाइन्छ भने न्युजिल्यान्डमा 25 घन्टा काम गर्न पाइन्छ। सो 25 घन्टा न्युजिल्यान्डमा काम गर्न पाउनुभयो भने त्यसलाई चाहिँ न्युजिल्यान्डमा चाहिँ $23.5 per hour minimum तलब हजुरले पाउनुहुन्छ। सरकारी नियमअनुसार मिनिमम वेजेस चाहिँ न्युजिल्यान्डमा $23.5 पर आवर छ। यसलाई 23.5 इन्टु 25 गर्नुभयो भने एक हप्तामा $587 निस्किन्छ न्युजिल्यान्डको इन्कम। सो 587 र 598को कुरा गर्नु भने जम्मा $11को फरक हुन्छ एक हप्तामा, खासै ठुलो डिफरेन्स भएन। यदि फेरि हजुरलाई कसैले चाहिँ अस्ट्रेलियामा अब त हप्तामा 30 घन्टा, 2 हप्तामा 60 घन्टा काम गर्न पाइन्छ भन्नु खोज्नुभयो भने चाहिँ यो चाहिँ गलत कुरा हो, फेक इन्फर्मेसन हो। यो चाहिँ पहिला चुनाव हारेको पार्टीको चाहिँ एउटा एजेन्डा थियो, अब त्यो डिस्ट्रोय भइसकेको छ। सो यसलाई चाहिँ हजुरले मान्नु हुँदैन, गलत कुरा हो, फेक इन्फर्मेसन हो। अस्ट्रेलियामा 24 घन्टा मात्रै काम गर्न पाइन्छ हप्ताको। सो यो दुइटै क्यालकुलेसन गर्नुभयो भने चाहिँ अस्ट्रेलियामा गए पनि न्युजिल्यान्डमा गए पनि हजुरले लगभग लिगली कानुनी रूपमा काम गर्नुभयो कुनै पनि विद्यार्थीले भने चाहिँ $600 जति कमाउन सक्नुहुन्छ मिनिमम, मिनिममको कुरा गरेको, यो मिनिमम वेजेस हो। अब योभन्दा बढी पनि पाउन सक्नुहुन्छ। यो चाहिँ स्टुडेन्ट अथवा जो स्टाफ वर्करको पर्फर्मेन्स अनुसार स्यालेरी बढ्दै जान्छ। अब यो एउटा कारण हुनसक्छ हामीले न्युजिल्यान्ड किन चुज गर्ने। अस्ट्रेलियाको त अहिले म्यासिभ रिजेक्सन छ, डरलाग्दो सिचुएसन छ, भिजा रिफ्युजल मात्रै छ। त्यो कारणले गर्दा हाम्रो लाइमलाइट अहिलेको न्युजिल्यान्ड हुनसक्छ र एउटा कारण हुनसक्छ। न्युजिल्यान्डको इन्कम र अस्ट्रेलियाको इन्कम सिमिलर भएको कारणले गर्दा न्युजिल्यान्ड नै किन पढ्न नजाने एउटा कारण बन्न सक्छ। अब म हजुरलाई अर्को पनि कारण भन्छु, धेरै कारण छन्। दोस्रो रिजन, न्युजिल्यान्ड नै किन पढ्न जाने, भिजा अप्रुभ भयो, अप्रुभल इन प्रिन्सिपल आयो, त्यसलाई चाहिँ प्री भिजा भनौँ अथवा अप्रुभ भन्नुहोस्। भिजा अप्रुभ भएपछि मात्रै कलेजको फी तिर्नुपर्छ न्युजिल्यान्डमा। भिजा अप्रुभ भएपछि मात्रै एजुकेसन लोन डिस्पर्स गरेर ब्याज तिर्नुपर्छ न्युजिल्यान्डमा। तर अस्ट्रेलियामा यो पहिले तिर्नु पर्यो, ब्याज पनि पहिले सुरु हुन्छ, भिजा लागोस् नलागोस् अस्ट्रेलियामा मतलब हुँदैन। सो यो दोस्रो रिजन न्युजिल्यान्ड किन चुज गर्ने, फाइनेन्सियल प्रेसर हजुरलाई पर्दैन यदि भिजा आएपछि मात्रै हजुरले चाहिँ कलेजको फी तिर्न पाउनुभयो भने। तेस्रो फेरि म महत्त्वपूर्ण कुरा भन्छु, संसारको सबैभन्दा छिटो पिआर पाउने कन्ट्रीमा न्युजिल्यान्ड बनेको छ। यसो उसले 3 महिना अगाडिको आफ्नो नियम चेन्ज गरेको छ, रुल चेन्ज गरेको छ र त्यस अन्तर्गत अहिले संसारमा सबैभन्दा छिटो पिआर पाउने देश न्युजिल्यान्ड बनेको छ, तेस्रो कुरा। र चौथो कुरा, न्युजिल्यान्ड सरकारको 2025को बजेट अनुसार अब उसले चाहिँ नयाँ 2,40,000 रोजगार सृजना गर्दैछ, नयाँ 2,40,000, 2,40,000 जब क्रिएट गर्दैछ न्युजिल्यान्ड सरकारले र यसको लागि चाहिँ $200 billion investment गर्दैछ उसको बजेट अनुसार चाहिँ। अब यो ठुलो अपर्च्युनिटी हुनसक्छ इन्टरनेसनल स्टुडेन्ट्सको लागि पनि। नयाँ जब यति धेरै क्रिएट हुनु, नयाँ रोजगारी यति धेरै सृजना हुनु भनेको चाहिँ विद्यार्थीहरूको लागि पनि ठुलो अपर्च्युनिटी हुनसक्छ। र ओभरअल हेर्नुभयो भने चाहिँ हरेक एस्पेक्टबाट, हरेक एङ्गलबाट न्युजिल्यान्डले जति पनि नयाँ रुल्सहरू चेन्जेस गरेको छ त्यसले चाहिँ स्टुडेन्ट्सलाई धेरै नै हेल्प गरेको छ। र यदि यो सबै अपर्च्युनिटिज गेन गर्ने हजुरको प्लान छ र न्युजिल्यान्ड जस्तो बेस्ट कन्ट्रीमा गएर, न्युजिल्यान्ड जस्तो सेफेस्ट कन्ट्रीमा गएर आफ्नो एजुकेसन, क्वालिटी एजुकेसन पाउने हजुरको प्लान छ भने अथवा इच्छा छ भने चाहिँ न्युजिल्यान्ड एजुकेसनको स्पेसलिस्ट पिक्सर एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।